नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संविधान संशोधन र निर्वाचन मिति घोषणामा सहमतिको पहल स्वरूप प्रमुख तीन दलका शीर्ष नेतृत्वबीच आज पनि छलफल जारी छ। गैराती अबेरसम्म छलफल गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज थप छलफल जारी छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा केही बेर अघि सुरु छलफलमा राजनैतिक परिस्थिति सहज बनाउँदै निर्वाचनको मिति घोषणा गर्ने बारे छलफल केन्द्रित रहेको बालुवाटार स्रोतले जनाएको छ। मधेसी मोर्चाको माग सम्बोधन गर्दै निर्वाचनको मिति घोषणा र वातावरण सहज बनाउन शीर्ष नेतृत्व सक्रिय बनेको हो। संविधान संशोधनमा केही लचक बनेको एमाले निर्वाचनको मिति घोषणाका लागि सरकारलाई दबाब दिँदै आएको छ। गैरातीको छलफलमा एमाले अध्यक्ष ओलीले संविधान संशोधनमा लचकता देखाउने संकेत गरे पनि कुनै बहानामा चुनावको मिति तोक्न ढिलाइ गरे मान्य नहुने धारणा राख्नु भएको थियो। मधेसी मोर्चासँगको सम्बन्धमा सुधार भएको निष्कर्ष निकालेको एमाले संविधान संशोधनप्रति पनि लचकता अपनाउने नीति लिएको जानकारहरू बताउँछन्। बैठकमा स्थानीय निकाय निर्वाचनको मिति सम्बन्धमा छलफल भइरहेको प्रधानमन्त्रीका सहयोगीहरूले जनाएका छन्। यसअघि प्रधानमन्त्री दाहालले प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग करिब आधा घण्टा बालुवाटारमा छलफल गर्नुभएको थियो। संविधान संशोधन र निर्वाचन मिति घोषणामा कुन पहिला भन्नेमा अल्झिएको राजनैतिक परिस्थितिका बीच नेकपा एमालेको पोलिट ब्युरो बैठक आज सुरु हुँदैछ। मुलुकमा कायम अतिवाद प्रभाव रोक्न निर्वाचन आवश्यक रहेको निष्कर्ष निकालेको एमाले समसामयिक राजनैतिक लगायत विभिन्न पाँचवटा एजेन्डा आज सुरु हुने पोलिट ब्युरो बैठकका लागि तय गरेको छ। राजधानीको धुम्बराही स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजेपछि बस्ने बैठकको पहिलो दिन आज अध्यक्ष केपी शर्मा ओलीले समसामयिक राजनैतिक घटनाक्रम समेटिएको राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। अध्यक्षको प्रतिवेदनमा संविधान कार्यान्वयन, निर्वाचनको वातावरण, पछिल्ला राजनैतिक घटनाक्रम र प्रवृत्तिहरू समेटिएको प्रचार विभाग प्रमुख एवं सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। 2 दिनसम्म चल्ने एमाले बैठकले राजनैतिक निकासका लागि पार्टीको आगामी भूमिका र रणनीति तय गर्ने भट्टराईको भनाइ छ। आसन्न एकता महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व चयन गर्न लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा सर्वसम्मत नेतृत्व चयनको गृहकार्य सुरु भएको छ। तत्कालीन राप्रपा र राप्रपा नेपालबीच गत मङ्सिरमा एकीकरण भएपछि बनेको सो पार्टीमा नेतृत्वको आकांक्षी धेरै भएपछि सर्वसम्मतका लागि दोस्रो तहका नेताहरूले प्रयास थालेका हुन्। पार्टी नेतृत्वका लागि अध्यक्ष कमल थापा, राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनी, वरिष्ठ नेताहरू पशुपति शमशेर जबरा, लोकेन्द्र बहादुर चन्द लगायतका नेताको दावी रहेको छ। त्यसका लागि महामन्त्री राजेन्द्र लिङ्गदेन र प्रवक्ता राजाराम श्रेष्ठ लगायतका नेताहरूले सहमतिको पहल सुरु गरेका हुन्। एकता महाधिवेशनबाट सहमति राजनीतिको सन्देश दिन सर्वसम्मत नेतृत्वको पहल सुरु गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। त्यसका लागि पार्टीका शीर्ष नेतृत्वहरूसँगको छलफललाई तीव्र पारिएको उहाँको भनाइ छ। यसैबीच पर्सि शुक्रबारबाट सुरु हुने राप्रपाको एकता महाधिवेशनमा सहभागी हुने प्रतिनिधि राजधानी आउने क्रम सुरु भएको छ। भ्रेकुटी मण्डपमा 4 दिनसम्म चल्ने महाधिवेशनमा सहभागी हुन विभिन्न जिल्लाबाट प्रतिनिधि आउने क्रम सुरु भएको महामन्त्री एवं प्रचार प्रसार संयोजक लिङ्गदेनले जानकारी दिनुभयो। महाधिवेशनमा देशभरबाट 3470 प्रतिनिधि सहभागी हुने सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो समय जिल्ला केन्द्रित कार्यक्रमलाई विशेष प्राथमिकतामा राख्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल आज पाँचथर जाँदै हुनुहुन्छ। प्रधानमन्त्री भए लगत्तै उद्घाटन र जिल्लास्थित सामान्य कार्यक्रममा सहभागी नहुने उद्घोष गरेका दाहाल विकास निर्माण लगायत कार्यक्रमको स्थलगत अवलोकन, उद्घाटन र शिलान्यास र पार्टीगत कार्यक्रममा सम्बोधन गर्ने क्रम पछिल्लो समय तीव्र बनेको हो। संविधान संशोधन र निर्वाचनको मिति घोषणाबारे गैराती र आज बिहान कंग्रेस र एमाले नेतृत्वसँग छलफल गरेर दाहाल आज दिनभर पूर्वी पहाडी जिल्ला पाँचथरमा आयोजना हुने कार्यक्रममा सहभागी हुनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। सेनासहित विभिन्न 3वटा हेलिकप्टर प्रयोग हुने प्रधानमन्त्री दाहालको पाँचथर भ्रमणमा सरकारका उच्च मन्त्री, सरकारी अधिकारी, माओवादी केन्द्रका नेताहरू समेत सहभागी हुनेछन्। केही बेरपछि नेपाली सेनाको हेलिकप्टरबाट फिदिम उड्ने प्रधानमन्त्री दाहालले दिउँसो 12:30 बजे पाँचथरको नागिन स्थित हेवा खोला एक लघु जलविद्युत आयोजना उद्घाटन गर्नुहुनेछ। 14.9 मेगावाट क्षमताको सो जलविद्युत आयोजनाले यसअघि नै उत्पादन सुरु गरिसकेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी क्षेत्रमा भने बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।